म यहाँ ताप्लेजुङ आएको, अबको सरकार वामपन्थीको बन्छ भन्ने सबैलाई थाहा छ। वामपन्थीको सरकार बन्छ भने वामपन्थी मध्ये पनि सबभन्दा ठुलो एमाले नै होला। एमालेको अध्यक्ष आएर किन ताप्लेजुङमा सम्बोधन गर्दैछ? मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भिराएर फर्काउँछु। यस्तो युवा, यस्तो अनुभवी, यस्तो तेज तर्रार पार्टीले विश्वास गरेको, मैले विश्वास गरेको, देशले विश्वास गरेको, ताप्लेजुङको जनताले विश्वास गरेको यो युवा मस्तिष्क र युवा काँधले, युवा हातहरूले ताप्लेजुङ बनाउँदैन होला। तपाईँहरू ढुक्क हुनुहोस्, माथि म छु, यहाँ योगेश छ। ढुक्क हुनुहोस्।